या माया मधुकैटभो प्रमथनी या माया शुम्भलिनी या धूम्रे क्षण चण्ड मुण्ड मथनी या रक्त बीजासनी शक्ति शुम्भ निशुम्भ दैत्य दलनी या सिद्धि लक्ष्मी परा सा दुर्गा नवकोटि मूर्ति सहिता मम पातु विश्वेश्वरी। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 3 गते बुधबार, तदनुसार 18 डिसेम्बर 2024, तृतीया तिथि 14 घडी 8 पला उपरान्त चौथी तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 50 घडी 43 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्रयोग पाइवकरण। आज बिहान सूर्योदय 6 बजेर 50 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। दर्शक महानुभावहरू, आज 12 बजेर 1 मिनटदेखि 1 बजेर 19 मिनटसम्म राहुकाल रहेको छ भने यमघण्टकाल 8 बजेर 7 मिनटदेखि 9 बजेर 25 मिनटसम्म रहेको छ। गुलिका काल 10 बजेर 43 मिनटदेखि 12 बजेर 1 मिनटसम्म रहेको छ भने 11 बजेर 39 मिनटदेखि 12 बजेर 30 मिनटसम्म अभिजित मुहुर्त रहेको छ। आज बुधबार, चन्द्रमा कर्कट राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँको के कसरी बित्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। नयाँ साथीको आगमन हुने देखिन्छ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ। बोलीमा मिठास छाउनेछ। वृष राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। कृषि चौपायाबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। पुराना साथीभाइसँग रमाइलो गरिने योग छ। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। केही लेनदेनमा विवाद आउनेछ। आयमा कमी आउने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। नयाँ कार्यमा बाधा हुने देखिन्छ। कर्कट राशि, कृषि तथा चौपाईबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आकस्मिक धनलाभ मिल्ने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अध्ययनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। सिंह राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। पैतृक सम्पत्तिमा विवाद आउनेछ। कन्या राशि, पराक्रम बढेर जानेछ। लामो समयदेखि अधुरा रहेका कामहरू पुरा भएर जानेछन्। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। बोलीमा मिठास छाउनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। तुला राशि, बोलीमा कठोरता आउनेछ।
आयमा कमी, विद्यामा बाधा हुनाले मानसिक तनाव बढेर जानेछ। थोरै कुरामा विवादको सामना गर्नुपर्ने देखिन्छ। स्थान परिवर्तनको योग रहेको छ। आज धनमा हराउन सक्ने सम्भावना रहेकोले सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, गरिरहेको काममा बाधा आउनेछ। पठन पाठनमा अधुरै रहने सम्भावना बढेर गएको छ। नोकरीमा वाद विवादको सामना गर्नुपर्नेछ। वैदेशिक कार्यमा बाधा हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। धनुराशि, अधुरा काम पुरा भएर जानेछन्। नयाँ कार्यको थालनी हुने देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा सुधार हुने योग छ। पशु व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। सवारी साधन खरिद गरिने योग छ। आजको दिन पुराना साथीभाइसँग रमाइलोमा समय व्यतीत गरिनेछ। कुम्भ राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। मातृ सुखमा कमी आउनेछ। व्यर्थैमा वाद विवादको सामना गर्नुपर्नेछ। प्रेमी प्रेमिकाबीच मन मुटावको सिर्जना हुने देखिन्छ। आजको दिन बोल्दा विचार पुर्याउनु पर्ने योग छ। अन्तमा मीन राशि, झुट्टा आरोपको सम्मान गर्नुपर्नेछ। शिर सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने योग छ। पारिवारिक कलह बढेर जाने देखिन्छ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नु भयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारी साथसाथै आजका लागि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै विभिन्न राशिफल आदि धार्मिक चर्चाका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भनेर भन्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राज तिमल सेनालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्ताव ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।